हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। आज पनि सदा झैँ एकदमै महत्त्वपूर्ण विषयवस्तु, एकदमै टफ क्वेसन, उच्च सम्भावना बोकेका प्रश्न लिएर म फेरि पनि उपस्थित भइसकेको छु। हामी सधैँ बिहानको 6 बजे र बेलुकाको सेसनमा दुई पटक, दिनमा दुई पटक चाहिँ हामी 60-60वटा प्रश्न चाहिँ अभ्यास गरिराखेका छौँ। आज त्यसै क्रममा चाहिँ फेरि पनि गेम स्काउट र वन रक्षकलाई लक्षित भएका उच्च सम्भावना बोकेका प्रश्नहरू रहेका छन्। र च्यानलमा पहिलोचोटि थपिनु भएको साथीहरू कोही हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न चाहिँ नबिर्सिनु होला। भिडियोलाई चाहिँ धेरैमा साथीहरूमा फैलाउनु होला, किनभने सबैलाई चाहिँ आवश्यक छ। कतिपय साथीहरू दुर्गममा हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ सहयोग गर्ने एकअर्कालाई हामी परिवार जस्तो भएर बस्नुपर्छ र तपाईँलाई सिक्ने सिकाउने कुराहरूमा कहिले पनि तपाईँहरू पछाडि रहनुहुने छैन, त्यसको प्रतिबद्धता म गर्नेछु। अब ढिला नगरिकन हामी चाहिँ यो तपाईँले फर्मेट देखिसक्नु भएको छ। आज ढिला नगरिकन चाहिँ अब योभन्दा अगाडि पनि भिडियोहरू हेरिराख्नु भएको छ तपाईँहरूले। अब ढिलो नगरिकन प्रश्नतर्फ जाउँ है। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालमा घडियाल गोही प्रजनन केन्द्र कहाँ रहेको छ? घडियाल प्रजनन केन्द्र कहाँ रहेको छ? धेरै पटक सोधेको प्रश्न, उच्च सम्भावना रहेको प्रश्न, गेम स्काउट वन रक्षकलाई दुईटैलाई महत्त्वपूर्ण रहेको। नेपालमा घडियाल गोही प्रजनन केन्द्र कहाँ रहेको छ भनेको छ। प्रजनन केन्द्र क्वेसनलाई चाहिँ ख्याल गर्नु होला। प्रजनन केन्द्र कहाँ रहेको छ भनेको ब्रिडिङ सेन्टर कहाँ छ भनेर सोधेको छ। ब्रिडिङ सेन्टर क कसरा, ख सौराहा, ग अमलटारी, घ माडी। यसको सही उत्तर के होला तपाईँले कमेन्ट गर्दै जानुहोस् है। कमेन्ट एकदमै थोरै देख्छु, तपाईँहरू सबै साथीहरूले चाहिँ जानेको कुरालाई चाहिँ सेयर गर्नुहोस्, कमेन्टमा चाहिँ उल्लेख गर्दै जानुहोला। घडियाल गोही चाहिँ प्रजनन केन्द्र कहाँ रहेको छ, सब्सक्राइब पनि गर्नुहोस् र सँगसँगै चाहिँ तपाईँले चाहिँ कमेन्ट पनि गर्दै जानुहोला। अब यो उत्तर तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोस्, मैले तपाईँलाई थोरै फेरि जानकारी दिने गर्दैछु, किनभने एउटा मात्र प्रश्नको उत्तर जानेर हुँदैन। यस सम्बन्धी आउने प्रश्न जति छन् हामीले डिटेल रूपमा पढ्नुपर्छ है। अब घडियाल गोही प्रजनन केन्द्र कहाँ छ भन्दै गर्दा परीक्षामा कहिले स्थापना भयो भनेर सोधियो भने के गर्नु, कुन किताब पढ्ने त, फेरि कहाँ खोज्ने? सो मेरो विषयवस्तु, मेरो क्लास भनेको चाहिँ मैले एउटै विषयमा चाहिँ गहन अध्ययन गराउँछु डिटेल रूपमा। उसको लेन्थ, ब्रेथ, हाइट, उचाइ, चौडाइ, मोटाइ तरिकाले पढायो भने त्यो स्टुडेन्टले चाहिँ जताबाट भए पनि क्वेसन सोधे पनि परीक्षामा नफुत्कियोस् है। त्यो हिसाबले हामीले पढ्नुपर्छ। अब मैले तपाईँलाई नेपालमा घडियाल गोही प्रजनन केन्द्र कुन ठाउँमा स्थापना गरिएको छ भनेर प्रश्नमा सोधेको छ। यहाँ चाहिँ अप्सन दिएको छ, अप्सन कमेन्ट गर्दै जानु होला। मैले चाहिँ तपाईँलाई लेखिदिएँ। अब यो कहाँ भन्दा पनि मैले अब कहिले लेखिदिन्छु है। कहिले गरिएको रहेछ त, कहिले गरेको रहेछ त, सन् 1907 र 8 78मा है, 1978मा गरेको छ। अब कहाँ गरेको रहेछ त्यो तपाईँले यो एन्सर भेटिहाल्नुहुन्छ। नेपालमा घडियाल गोही प्रजनन केन्द्र कहाँ रहेको छ त? अप्सन क is the right answer, कसरामा रहेको छ है। कसरामा घडियाल गोही रहेको छ, ख्याल गर्नु होला, कसरामा रहेको छ। तपाईँलाई चाहिँ यहाँ प्रजनन केन्द्र के को सोध्यो, घडियालको मात्रै सोध्यो, तर अरू पनि सोधिन सक्छ नि कहिलेकाहीँ होइन। सो अरू पनि हामी जानौँ है। अब जस्तै तपाईँलाई चाहिँ हात्ती प्रजनन केन्द्र कहाँ छ भनेर सोध्न सक्छ, हात्तीको प्रजनन केन्द्र गर्ने कहाँ छ भनेर। अब हात्ती प्रजनन केन्द्र कहाँ छ भन्दै गर्दाखेरि हात्ती प्रजनन केन्द्र एकछिन लेखौँला हामी चाहिँ। यो चाहिँ तपाईँहरूलाई चाहिँ कहिले भयो भनेर सोधिन सक्छ, हात्तीको प्रजनन गर्ने अथवा चाहिँ एलिफेन्ट ब्रिडिङ सेन्टर भन्छौँ हामी। यो चाहिँ कहाँ रहेको त भन्दाखेरि चाहिँ अर्थात् कहिले स्थापना गरियो, यो स्थापना मिति हो है, यो सबै स्थापना कहिले गरियो तपाईँलाई चाहिँ घडियालको 1978मा गरियो, हात्तीको चाहिँ 2044 सालमा है। 2044 सालमा धेरै स्टुडेन्टले चाहिँ कन्फ्युजन हुनुहुन्छ, 2044 सालले चाहिँ आधिकारिक मान्नु होला, 2044 सालमा चाहिँ गरिएको थियो। त्यसै गरी तपाईँलाई चाहिँ अब कहाँ रहेको छ त यो हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? हात्ती चाहिँ खोरमा पाल्छौँ नि, खोरसर लेख्नु होला है, खोरसर चितवनमा रहेको छ। हेर्नुहोस् त, तपाईँले चाहिँ दुईवटा चाहिँ कसरा सम्झिनु होला। कसरा के के भन्दाखेरि चाहिँ एउटा चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ तपाईँले चाहिँ घडियाल आयो, अब अर्को एउटा जुन लेख्दैछु त्यो पनि आउँछ। अहिले चाहिँ हात्ती चाहिँ के सम्झिनु होला भन्दाखेरि कसरा हो कि खोर्सो हो भन्ने धेरै कन्फ्युजन हुन्छ परीक्षामा, प्रेसरले गर्दा चाहिँ हात्ती चाहिँ हामी खोरमा रहेछ, हात्ती खोर रहेछ, त्यसलाई खोर्सर भन्दो रहेछ भनेर बुझ्नु होला। अब अर्को रहेको छ तेस्रो, तपाईँलाई कहिले गिद्ध पनि सोधिन्छ, धेरै इम्पोर्टेन्ट छ यो तिनवटा। गिद्ध प्रजनन केन्द्र हेर्नुहोस् त, गिद्ध भनेको छ नि भल्चर, भल्चर ब्रिडिङ सेन्टर चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ अब कहिले स्थापना गरिएको त्यो बुझौँ पहिला, सन् कहिले हो त, सन् 2008मा। हेर्नुहोस् त 2008मा। यो पनि कहाँ हो त भन्दाखेरि चाहिँ यो पनि अघि माथि भने नि तपाईँलाई कहाँ, कसरामा। कसरा कुन कुन कसरा रहेछ त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ घडियाल गोही र गिद्ध चाहिँ के रहेछ त, गोही र गिद्ध चाहिँ कहाँ रहेछ त, गोगी। हेर्नुहोस् त गगबाट आएको छ नि, गोही र गिद्ध चाहिँ कसरा रहेछ भनेर सम्झिनु होला। गबाट आउने शब्द गो ग है, गोगी भनेर चाहिँ अथवा गिगो भनेर पनि बुझ्नुभयो तपाईँले चाहिँ गबाट पहिलो लेटर गबाट आएको छ भने त्यो चाहिँ कसरा सम्झिनु होला। एउटा हात्ती मात्रै छ, हात्ती छुट्टै, हामी हात्ती चाहिँ खोरमा उल्लेख गर्दछौँ, सो खोरसर सम्झिनु होला। अब गिद्ध चाहिँ 2008मा यो चाहिँ के रहेको छ त? प्रजनन केन्द्र सम्बन्धी रहेको छ। तर हामीलाई चाहिँ यहाँ अहिले एउटा मात्र घरियालको सोधेको थियो, कसरामा रहेको छ, एन्सर भइहाल्यो है। अब तपाईँलाई फेरि अरू सोधिन सक्छ, जस्तै तपाईँलाई चाहिँ प्रजनन केन्द्र सम्बन्धी चाहिँ कुन ठाउँमा के छ भनेर चाहिँ अरू सोधेको खण्डमा फेरि जान्न पर्यो है। जान्दै गर्दाखेरि चाहिँ गिद्धको कुराहरू आइहाल्यो, मैले तपाईँलाई थोरै भनिदिइहालेँ, स्टुडेन्टको कन्फ्युजन यहीँ उत्तर दिइहाल्छु मैले। अथवा चाहिँ सर जटायु रेस्टुरेन्ट अथवा चाहिँ यो चाहिँ गिद्ध भल्चर रेस्टुरेन्ट कति ठाउँमा छ, के ठाउँमा छ भन्ने धेरै कन्फ्युजन भएको छ, कति जिल्लामा कति ठाउँमा भन्ने कुराहरू हेर्नुहोस् है। यो 2007देखि 2013सम्म गर्दै गर्दाखेरि 2007देखि 2013सम्म, यो 2013सम्म गर्दै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो जटायु रेस्टुरेन्ट भन्नुहोस्, भल्चर रेस्टुरेन्ट भन्नुहोस् अथवा गिद्ध रेस्टुरेन्ट भन्नुहोस्, जुनसुकै नाम दिए पनि एउटै कुरा हो। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ गिद्ध चाहिँ डाइक्लोफेनेक केमिकलले मरिसके पश्चात धेरै 90% भन्दा बढी चाहिँ मरेपछि अब संरक्षणको लागि चाहिँ खोलिएको एउटा रेस्टुरेन्ट हो, उनीहरूलाई चाहिँ फिडिङ गर्नको लागि है, आहारा दिनको लागि चाहिँ गरिएको एउटा रेस्टुरेन्ट हो। त्यो चाहिँ सुरुवातीमा कहाँ गरिएको थियो त्यो पनि म भनौँला। अब चाहिँ कतिवटा ठाउँमा छ त भन्दाखेरि चाहिँ जिल्लाको हिसाबले चाहिँ हेर्नुभयो भने जिल्ला 6वटा जिल्लामा छ है, 6वटा जिल्लामा। कुन कुन जिल्ला हुन् त जिल्ला पनि जानौँ, के को लागि भन्दैछु मैले, गिद्धको लागि है। गिद्ध भल्चर रेस्टुरेन्ट भन्छ नि, गिद्ध अथवा चाहिँ भल्चर रेस्टुरेन्ट। तपाईँ चाहिँ जटायु रेस्टुरेन्ट भन्दा पनि के होइन, जटायु भन्नु नि एउटै हो है, जटायु भने एउटै हो। कतिवटा जिल्लामा रहेछ त भन्दाखेरि चाहिँ 6वटा जिल्लामा छ, 6वटा जिल्लामा, 6वटा जिल्लाको 7 ठाउँमा, 7 ठाउँमा, ठाउँ चाहिँ 7 है, ठाउँमा 7 जिल्लामा होइन कि 6 जिल्लामा, जिल्ला 6 तर एउटा जिल्लाको चाहिँ एउटा ठाउँमा बढी रहेछ, 7 जिल्ला 7 ठाउँमा भन्नु होला। कति जिल्ला? जिल्ला चाहिँ 6वटा है। ल ख्याल गर्नुहोस्। अब कुन कुन हो 6 जिल्ला त्यो पनि जानौँ। 6 जिल्ला कुन हो त भन्दाखेरि चाहिँ तपाईँ नवलपरासी, नवलपरासी, नवलपरासी कावासेती भनेको चाहिँ पहिलो गिद्ध चाहिँ एउटा भल्चर रेस्टुरेन्ट चाहिँ स्थापना गरिएको ठाउँ हो, नवलपरासी सम्झिनु होला अहिले। अर्को जिल्ला भनेको चाहिँ कुन हो त? रूपन्देही है, रूपन्देही, रूपन्देही। अर्को भनेको चाहिँ कुन हो त भन्दाखेरि चाहिँ दाङ पर्यो हो। दाङमा चाहिँ के छ? दुईवटा छ है। हेर्नुहोस् त, जिल्ला चाहिँ एउटा भयो तर ठाउँ दुईवटा ठाउँमा, दाङको दुईवटा ठाउँमा चाहिँ के छ त? यो चाहिँ जटायु रेस्टुरेन्ट अथवा चाहिँ गिद्ध भल्चर रेस्टुरेन्ट स्थापना गरेको हुनाले चाहिँ यो मिलाएर चाहिँ 7वटा ठाउँ भएको। जिल्ला त एउटै पऱ्यो तर एउटै जिल्लाभित्र दुईवटा ठाउँमा गरेको हुनाले चाहिँ 7 ठाउँ पुगेको है, दाङ भयो। तपाईँलाई अरू पनि दाङ छुट, अब अर्को कुन रह्यो? कैलाली है, कैलालीमा पनि छ, कैलालीको एउटै ठाउँमा छ कैलाली, कैलाली जिल्ला। अब एउटा अर्को कुन कतिवटा जिल्ला भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा भयो। अर्को कुन छुट्यो त? अब तपाईँलाई चाहिँ कास्की है, पोखराको कास्की, कास्की हेर्नुहोस् त, कास्की जिल्लामा पनि रहेछ एउटा। अब एउटा कुन छुट्यो? 5वटा भयो। एउटा चाहिँ अर्को कुन हो त भन्दाखेरि सुनसरी, सुनसरी, सुनसरी है, सुनसरी सम्झिनु। हेर्नुहोस् त, 6वटा जिल्ला, जिल्ला कतिवटा भयो? नवलपरासी, रूपन्देही, दाङ, कैलाली, कास्की र सुनसरी गरी कतिवटा जिल्ला भयो? 6वटा जिल्ला भयो। तर दाङमा दुईवटा ठाउँमा रहेछ, सो दुईवटा मिलाएर चाहिँ के भयो त? 7वटा भयो। हो, 6वटा जिल्लाको 7 ठाउँमा चाहिँ के रहेछ त? गिद्ध अथवा भल्चर रेस्टुरेन्ट, जटायु रेस्टुरेन्ट रहेछ भनेर बुझ्नु होला है। 2007देखि 2013सम्म स्थापना गरिएका यिनै हुन् है। के को लागि त? गिद्ध संरक्षणको लागि गरिएको है। अब यो चाहिँ बुझिहाल्नुभयो तपाईँहरूले। अब अर्को प्रश्न जाउँ। अब तपाईँलाई चाहिँ अब तपाईँलाई यो सम्बन्धी अरू धेरै कुराहरू फेरि प्रजनन केन्द्रको कुराहरू गर्दैछ। तपाईँलाई अब केही प्रजनन केन्द्रहरू मैले उल्लेख गर्न खोजेको थिएँ, स्क्रिन फुल भयो, यो तपाईँले चाहिँ टिपोट गर्नु होला, नोट बनाउनु होला। स्टुडेन्टलाई एउटैमा चाहिँ डिटेल एन्सर दियो भने धेरै कुराहरू प्राप्त गर्छन्। अब तपाईँलाई कहिलेकाहीँ परीक्षामा सोधिन सक्छ है, प्रजनन केन्द्र कुन ठाउँमा के छ भनेर सोध्न सक्छ, कुन ठाउँमा के छ, कुन ठाउँमा कुन प्रजनन केन्द्र छ। जस्तो तपाईँलाई चाहिँ मैले प्रजनन केन्द्रको कुरा गर्दैछु है, अध्ययन केन्द्र भन्यो भने अलग अलग ठाउँमा फेरि अध्ययन केन्द्र अलग हुन जान्छ है साथीहरू, त्यो कुरा बुझ्नु होला तपाईँले। जस्तै कस्तुरी मृग प्रजनन केन्द्र कहाँ छ भनेर सोध्न सक्छ है, कस्तुरी, कस्तुरी, कस्तुरी मृग चाहिँ जुन हामी बिनाको लागि यो यसको अब चोरी निकासी गरिन्छ नि कस्तुरी मृगको, कहाँ अब कुन ठाउँमा छ भने यसको कस्तुरी मृगको मैले प्रजननको कुराहरू गर्दैछु है, अध्ययनको कुराहरू गरेको छैन। प्रजनन कहाँ छ त भन्दा कुन ठाउँमा छ त भन्दाखेरि चाहिँ यो चाहिँ बाह्रकोटे गाउँपालिका अथवा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ रानीचौर जाजरकोटमा छ। सो मैले सिधै लेखिदिएँ जाजरकोट, यो जाजरकोट है, यो जाजरकोट यहाँ माथि लेखिदिन्छु जाजरकोट। यहाँ डिटेल लेख्दाखेरि अलिकति यो स्क्रिनमा भ्याउने भएन। अहिले चाहिँ के सम्झिनु होला भन्दाखेरि चाहिँ बाह्रकोटे जाजरकोटमा रहेछ भनेर बुझ्नु होला। के त कस्तुरीको प्रजनन सम्बन्धी। तर कस्तुरीको अध्ययन भन्यो भने कहाँ छ? अध्ययन सम्बन्धी कस्तुरी अध्ययन केन्द्र कहाँ छ त? फेरि गोदावरी ललितपुरमा छ है। तपाईँलाई फेरि सर यो ठाउँ थियो कि भन्ने लाग्छ होला, गोदावरी ललितपुर है, ललितपुर गोदावरी कहाँ छ त? ललितपुरमा छ। के को त यो चाहिँ हामीले के हो त? यो चाहिँ प्रजनन हो है। प्रजनन सम्बन्धी कहाँ छ त? कस्तुरी मृगको चाहिँ प्रजनन केन्द्र कहाँ छ भन्यो भने यो चाहिँ जाजरकोटमा छ है, बाह्रकोटे जाजरकोटमा छ। तर कस्तुरी मृगको अध्ययन केन्द्र कहाँ छ त? अध्ययन गर्ने ठाउँ चाहिँ गोदावरी ललितपुरमा छ। यो कुराहरू बुझ्नु होला। तपाईँलाई अरू पनि सोध्न सक्छ फेरि कहिलेकाहीँ चौरीको कहाँ छ। यहाँ चाहिँ ठाउँ पुगेन साथीहरू है, तपाईँलाई धेरै दिन खोजेको मैले दिन चाहिँ अब अर्को यसैमा लेखिदिन्छु, तपाईँले हेर्नु होला साइडमा है। यहाँ चाहिँ जस्तै तपाईँलाई चाहिँ के सोध्यो भने चाहिँ जस्तै तपाईँलाई अर्को सोधिन सक्छ चौरी प्रजनन केन्द्र कहाँ छ भन्न सक्छ। प्रजननको कुराहरू गर्दैछु। चौरी प्रजनन केन्द्र कहाँ छ भने दोलखामा छ है, यो ख्याल गर्नु होला, दोलखामा। त्यसै अर्को सोध्न सक्छ तपाईँलाई हाब्रे, रेड पान्डा, रातो पान्डा अथवा रेड क्याट, यसको नाम के छ त? हाब्रेलाई एलुरस फुल्जेन पनि भन्छौँ, रातो पान्डा पनि भन्छौँ, रेड पान्डा पनि भन्छौँ, रेड क्याट पनि भन्छौँ, अर्थात् यसलाई पनि हामी चाहिँ चम्किलो बिरालो पनि भन्छौँ, साइनिङ क्याट पनि भन्ने गर्दछौँ। यति धेरै नाम छन् यसको, हेर्नुहोस् त। अब यसको हाब्रेको चाहिँ प्रजनन केन्द्र कहाँ छ भनेर सोध्न सक्छ तपाईँले चाहिँ कहिलेकाहीँ, यो सन्दकपुर इलाममा छ है, सन्दकपुर इलाम जिल्लामा छ। मैले के को प्रजननको कुराहरू गर्दैछु है। घोडा सोध्न सक्छ कहिलेकाहीँ, घोडा सोध्यो भने कहाँ छ त? चितवनमा छ है, चितवन जिल्लामा। सारस कहाँ छ भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ, सारस। यी सोधिसकेका पास्ट पेपर भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ इम्पोर्टेन्ट छ, स्टुडेन्टलाई चाहिँ इक्जाम नजिकै आउँदाखेरि नछुटोस् है। कपिलवस्तु, सारस कहाँ छ त? कपिलवस्तुमा छ। 100मा 10% त साँच्चीकै लोकसेवाको लागि पढ्न इच्छुक भएका विद्यार्थी त होला नि, जो दिन खोज अनुसन्धान गरेर पढ्न खोज्ने, अलिकति मेहनत गर्न खोज्ने, अवसर नपाएका विद्यार्थीको लागि मात्रै हो। त्यो बाँकी चाहिँ पढ्न इच्छुक नगर्नेलाई त मेरो लागि केही समस्या भएन है। कपिलवस्तु चाहिँ कहाँ छ? सारस प्रजनन केन्द्र कहाँ छ त? कपिलवस्तुमा रहेको छ। घोडा कहाँ छ त? चितवनमा। त्यसै गरी हाब्रे कहाँ छ त? सन्दकपुर इलाममा। चौरी दोलखामा रहेको छ है। यी तपाईँले चाहिँ ख्याल गर्नु होला, मैले माथि लेखिदिएको छु। तपाईँले जटायु रेस्टुरेन्टको पनि कुराहरू गरेँ, परीक्षामा सोधेको खण्डमा अब 6 जिल्लाको 7 ठाउँमा रहेछ भनेर बुझ्नु पऱ्यो। अब दोस्रो प्रश्नमा जाउँ साथीहरू, एउटैमा फेरि धेरै कुराहरू भन्न त मन लाग्थ्यो तर के गर्नु, भिडियो लामो हुन जान्छ। दोस्रो प्रश्न हेर्नुहोस्, सन् 2015 को गणना अनुसार नेपालमा गैँडाको सङ्ख्या कति रहेको छ? गैँडा सम्बन्धी मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पढाइसकेको छु। 2015 को अनुसार चाहिँ है, 2021-22 को तथ्याङ्क हामीले पढिसक्यौँ, तर 2015 को गणना अनुसार चाहिँ नेपालको गैँडा सङ्ख्या कति रहेको छ? मैले माथिको अनुसार तपाईँलाई भने कि भनेन? ओके, सौ कसरा टिक लगाइसकेको रहेछु। ल 15को हेर्नुहोस् त, सरी 2 नम्बरको क 603, ख 633, ग 645, घ 544। 2015 को गणना अनुसार चाहिँ गैँडाको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। ल तपाईँले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर हो साथीहरू, गैँडाको चाहिँ 2015 को गणना गर्दाखेरि कति थियो त? जम्मा 645 रहेको थियो। ग is the right answer, 645 थियो है। अहिले 2021-22 को गर्दाखेरि 2021मा कति छ त? 752 छ। अहिले कति छ त? 752। यो हामीले छलफल गरिसकेका छौँ, 752। गैँडा गणना हामी कति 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 वर्षको अन्तरालमा गर्छौँ त? 5-5 वर्षको अन्तरालमा हामी गैँडा गणना गर्ने गर्दछौँ नेपालमा है। नेपालमा पाउने गैँडा कुन हो त? एक सिँगे गैँडा, एक सिँगे, एक सिङ भएको, एक सिँगे गैँडा हो। एक सिँगे गैँडाको वैज्ञानिक नाम के हो? राइनोसरस युनिकर्निस, RHINOCEROS, rhinoceros भइहाल्यो। राइनोसर हामी नर्मली थाहा पाउँछौँ। युनिकर्निस भनेको एक सिँगे, UNICORNIS, युनिकर्निस, राइनोसरस युनिकर्निस भनेको चाहिँ एक सिँगे गैँडा हो। 2015 अनुसार चाहिँ कति थियो भनेर सोधेको छ, 645 रहेको थियो। ल यो कुराहरू चाहिँ टिपोट गर्दै जानु होला साथीहरू है। प्रश्न नम्बर 3 मा जाउँ। 3 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। नेपालको पहिलो संरक्षित क्षेत्र कुन हो? हेर्नुहोस् है, संरक्षित क्षेत्र कुन हो भनेको छ। तपाईँलाई संरक्षित 12वटा राष्ट्रिय निकुञ्ज जोडेको छ, 6वटा संरक्षण क्षेत्र जोडेको छ, एउटा शिकार आरक्षण जोडेको छ, एउटा वन्यजन्तु आरक्षण जोडेको छ। कतिवटा भयो? 15 6 18 1 19 1 20, टोटल 20वटा संरक्षित क्षेत्र छन्। हो, यो 20वटा संरक्षित क्षेत्रमध्ये नेपालको पहिलो संरक्षित क्षेत्र कुन हो भनेर सोधेको छ। पहिलो कुन हो त? क चितवन राष्ट्रिय निकुञ्ज, ख ढोरपाटन शिकार आरक्षण, ग अन्नपूर्ण संरक्षण क्षेत्र, घ पर्सा वन्यजन्तु आरक्षण। हेर्नुहोस् है, अप्सन यसरी दिँदै गर्दाखेरि यसमा चाहिँ उत्कृष्ट एन्सर के होला त? क चितवन राष्ट्रिय निकुञ्ज के हो त? नेपालको पहिलो। विक्रम सम्वत कति त? विक्रम सम्वत 2030 सालमा, 2030 सालमा स्थापना गरेको चाहिँ के हो त? चितवन राष्ट्रिय निकुञ्ज के हो त? नेपालको पहिलो संरक्षित क्षेत्र हो। अब यो चाहिँ अन्तिम संरक्षण क्षेत्र अथवा चाहिँ नेपालको कान्छो निकुञ्ज कुन हो भनेर सोध्न सक्छ अथवा संरक्षित सोध्न सक्छ। अब यहाँ पर्सा वन्यजन्तु आरक्षणबाट निकुञ्ज कन्भर्ट गरिसकेको थियो होइन 2074 सालमा। सो कान्छो कुन हो त? पर्सा राष्ट्रिय निकुञ्ज सम्झिनु होला, पर्सा आरक्षणबाट चाहिँ निकुञ्ज भइसकेको छ 74 सालमा, चाहिँ निकुञ्ज सम्झिनु होला कान्छो है। अब अन्नपूर्ण संरक्षण क्षेत्रको हिसाबले चाहिँ छवटा संरक्षण क्षेत्रको हिसाबले चाहिँ अन्नपूर्ण ठुलो सम्झिनु होला। ढोरपाटन नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र, यो बुझिहाल्नुभयो, सजिलो छ। अब यसको चाहिँ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल पनि तपाईँहरूलाई थाहा नै छ, 952.63 वर्ग किमी है, वर्ग किलोमिटर, वर्ग किमी। अब यति कुराहरू जान्नुभयो भने किन चाहियो र है? यसरी चाहिँ पढ्नुभयो भने डिटेल कुरा चाहिँ एउटैमा पढ्नुभयो भने स्टुडेन्टलाई चाहिँ अन्त अरू क्वेसनहरू खोज्नै पर्दैन। नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? परीक्षामा चाहिँ यहाँ चाहिँ पहिलो सोधेको छ, तपाईँलाई ठुलो सोधिहाल्यो भने ठुलोको ठाउँमा तपाईँले चाहिँ के लेख्नु होला भने डोल्पा है, डोल्पा, सरी से फोक्सुन्डो है। कहाँ छ त यो चाहिँ? अब से फोक्सुन्डो सम्झिनु होला है, से फोक्सुन्डो, अघि सेतो फोक्सुन्डो भनेर अगाडिको भिडियोमा उल्लेख गरेको थिएँ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज के हो त? सबभन्दा ठुलो भनेर सम्झिनु होला। सबभन्दा सानो कुन हो त? रारा हो है, यो भइहाल्यो। ल प्रश्न नम्बर 4 मा जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दुर्लभ वन्यजन्तु र बोट बिरुवाहरूको व्यापार नियमन गर्ने महासन्धि कुन हो? हेर्नुहोस् है, प्रश्न बुझ्नु होला। दुर्लभ वन्यजन्तु र बोट बिरुवाहरूको व्यापार नियमन गर्ने महासन्धि कुन हो भनेको छ, कन्भेन्सन कुन हो भनेको छ। क रामसार, ख विश्व सम्पदा महासन्धि, ग साइटिस, घ क्योटो प्रोटोकल। क्योटो प्रोटोकल। ल हेर्नुहोस् है, ल कमेन्ट गर्दै जानु होला, तपाईँले जानेको कुराहरू चाहिँ सेयर गर्दै जानु होला। दुर्लभ वन्यजन्तु र बोट बिरुवाको व्यापार नियमन गर्ने, अर्थात् यसको मैले तपाईँलाई अङ्ग्रेजीमा भन्यो भने त बल्ल तपाईँले चाहिँ बुझ्नुहुन्छ, नेपालीमा यसरी छ। यसलाई चाहिँ convention on international trade in endangered species of wild fauna and flora. अब तपाईँले चाहिँ मसँग क्लास लिएको स्टुडेन्टलाई चाहिँ याद आइसक्यो। ल तपाईँले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर के हो त? त्यो भनेको चाहिँ यसको अङ्ग्रेजी ठ्याक्कै भन्दाखेरि के हो त? यही हो नि हैन, CITES, CITES. So ग is the right answer. हेर्नुहोस् है, दुर्लभ वन्यजन्तु र बोट बिरुवाको व्यापार नियमन गर्ने अथवा महासन्धिको भन्यो भने यो भनेको थियो कन्भेन्सन अन इन्टरनेसनल सम्मेलन हो नि, कन्भेन्सन इन्टरनेसनल ट्रेड, TRADE लेख्नु होला, trade, convention on international trade of endangered species of wild fauna and flora लेख्नु होला है, FAUNA fauna and flora लेख्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। नभए गुगल गर्नु होला, साइटिसको कुराहरू त्यहाँ लेखिदिइहाल्छ है, यो समस्या भएन। साइटिस चाहिँ के हो त? यो दुर्लभ वन्यजन्तु र बोट बिरुवाको व्यापार नियमन गर्ने महासन्धि हो भनेर बुझ्नु होला। अब यहाँ तपाईँलाई रामसार कतिपय स्टुडेन्टलाई चाहिँ लाग्यो होला, रामसार के हो त? दलदले क्षेत्र हो नि होइन, सिमसारको लागि हो, सिमसारको लागि चाहिँ के हो त? रामसार बनेको थियो। विश्व सम्पदा भनेको चाहिँ के हो त भन्दाखेरि हामीले युनेस्को भन्छौँ नि, UNISCO अथवा चाहिँ WHS world heritage site, WHS world heritage site विश्व सम्पदामा सूचीकृतका कुराहरू गरेका थियौँ, अर्थात् UNESCO United Nation International Scientific Cultural Organization, United Nation International Scientific Cultural Organization भनेको चाहिँ यही विश्व सम्पदामा सम्बन्धित कुराहरू हो। अब एउटा चाहिँ यो क्योटो प्रोटोकल रहेको चाहिँ यो केस के हो त भन्यो भने यो चाहिँ जस्तै हानिकारक ग्यासहरू जुन उत्सर्जन भइराखेका छन्, जस्तै कार्बन फ्लोरोहरू भयो होइन, कार्बन मोनोअक्साइड भयो, जसले चाहिँ यो क्लाइमेट चेन्ज सम्बन्धी है, मौसम परिवर्तन सम्बन्धी चाहिँ महत्त्वपूर्ण हानिकारक ग्यासहरू जुन उत्सर्जन भइराखेका छन् त्यो सम्बन्धीको एउटा सम्मेलन हो है। 1998मा यसको गठन गरेको थियो। क्योटो प्रोटोकल भनेको छवटा हानिकारक ग्यासहरू, छवटा हानिकारक ग्यासहरू सम्बन्धी चाहिँ यो प्रतिबन्ध लगाउनुपर्छ अथवा चाहिँ कम उत्पादन गर्नुपर्छ भनेर चाहिँ सम्मेलन गरिएको चाहिँ एउटा, त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्योटो प्रोटोकल भन्ने गर्दछौँ। यति भएपछि बुझिसक्नुभयो। प्रश्न नम्बर 5 मा जाउँ। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क चितवन राष्ट्रिय निकुञ्ज, ख मकालु वरुण राष्ट्रिय निकुञ्ज, ग से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, घ खप्तड राष्ट्रिय निकुञ्ज। अब यसमा तपाईँहरूले चाहिँ सजिलै भन्न सक्नुहुन्छ, माथि मैले उल्लेख गरिदिएको थिएँ। यसको सही उत्तर के रहेको छ साथीहरू कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर हो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो ग से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज है। 3555 वर्ग किलोमिटर भएको, वर्ग किमी लेख्नु होला, कि डट मी लेखिदिएँ मैले तपाईँलाई चाहिँ, तपाईँले बुझ्नु होला, वर्ग किलोमिटर है से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। चितवन के थियो त? चितवन चाहिँ पहिलो जेठो भन्छौँ नि, पहिलो है, यो बुझ्नु होला। मकालु वरुण राष्ट्रिय निकुञ्जलाई हामी के भन्छौँ त? लाली गुराँसको घर, लाली गुराँसको अथवा गुराँसको घर सम्झिनु होला। मैले यहाँ गुराँसको घर लेखिदिएँ, गुराँसको घर घर भनेर सम्झिने कुन हो त? मकालु भरण हो। खप्तड राष्ट्रिय निकुञ्ज के हो त? धार्मिक स्थलले, धार्मिक, खप्तड बाबा, खप्तड बाबा, खप्तड बाबाको लागि चाहिँ प्रसिद्ध मान्ने गरिन्छ है। ल यो बुझिहाल्नुहुन्छ। अब ठुलो कुरो रहेछ त सेफोक्सुन्ड। अब तपाईँलाई सानो पनि सोधिन सक्छ कहिलेकाहीँ, सानो भन्यो भने सानो रारा, यति भए इनफ हुन्छ तपाईँहरूलाई। ल हेर्नुहोस् त, धेरै कुराहरू थाहा भइसक्यो। प्रश्न नम्बर 6 मा जाउँ। 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तल दिएको मध्ये कुन जनावर चाहिँ हरिण अथवा चाहिँ एन्टिलोप प्रजातिमा पर्छ भनेको छ। यहाँ दिएको मध्ये चाहिँ एन्टिलोप प्रजाति कुन हो भनेर सोधेको छ। क कस्तुरी, ख बाह्रसिँगे, ग जरायो, घ कृष्णसार। हेर्नुहोस् त, दिएका मध्ये चाहिँ हरिण प्रजाति कुन हो भनेर सोधेको छ। हरिणमा चाहिँ 4वटा प्रजाति, अर्कोमा चाहिँ 6वटा, मृगमा 6वटा प्रजाति पर्छन्। अब हरिण प्रजाति अथवा एन्टिलोप भएको चाहिँ कुन हो भनेको छ, सिङ भएको प्रजाति एन्टिलोप। यसमा चाहिँ अर्थात् चाहिँ तपाईँले चाहिँ एन्टिलोप बोबिडी अन्तर्गत चाहिँ सर्बिडी अन्तर्गत चाहिँ को पर्छ भन्न खोजेको। दिएका जनावरमध्ये चाहिँ हरिण प्रजातिमा को पर्छ त? यहाँ चाहिँ दिएको कस्तुरी, बाह्रसिँगे अथवा चाहिँ जरायो अथवा कृष्णसार। यसको सही उत्तर रहेको छ कृष्णसार है। कृष्णसार चाहिँ के हो त? हरिण प्रजाति अन्तर्गत पर्ने गर्दछ। त्यसरी प्रश्न नम्बर 7 मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिलाई कुन नामले चिनिन्छ? अघि मैले भनेको नि सिमसार अथवा दलदली क्षेत्रलाई चाहिँ हामीले कुन नामले चिन्ने गर्दछौँ भनेर तपाईँले पढिसक्नु भएको छ। र कमेन्ट गर्दै जानु होला साथीहरूले है, सबै साथीहरूले चाहिँ यो कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर के रहेको छ? क रामसार, ख विश्व सम्पदा महासन्धि, ग साइटिस, घ क्योटो प्रोटोकल। यसको सही उत्तर हो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी, सिमसार भनेको दलदले क्षेत्र हो, त्यो सम्बन्धी महासन्धि कुन हो त भन्दा चाहिँ रामसार रहेको छ है। रामसार चाहिँ के हो त? महासन्धि हो। क is the right answer. त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नाउरको शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो? नाउरको शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो? क लामटाङ, ख खप्तड, ग कञ्चनजङ्घा, घ ढोरपाटन। यसको सही उत्तर के होला? कमेन्ट गर्दै जानु होला। लामटाङ राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा र ढोरपाटन। नाउरको शिकार गर्न मिल्ने संरक्षित क्षेत्र कुन हो? नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र छ, सजिलै भन्न सक्नुहुन्छ तपाईँहरूले। घ is the right answer, Dhorpatan शिकार आरक्षण है। त्यसरी प्रश्न नम्बर 9 मा जाउँ। 9 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय निकुञ्ज वा आरक्षण बाहेक अन्य वन क्षेत्रमा वा आबादी क्षेत्रमा भेटिएको घाइते वन्य जन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी कसको? हेर्नुहोस् है, राष्ट्रिय निकुञ्ज र आरक्षण बाहेक अन्य वन क्षेत्र अथवा चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिरको क्षेत्रमा चाहिँ कुनै घाइते वन्यजन्तु भेटियो भने त्यसको उद्धार गर्ने मुख्य जिम्मेवारी कसको भनेर सोधेको छ। क सम्बन्धित वन कार्यालय, ख नजिकको राष्ट्रिय निकुञ्ज आरक्षण कार्यालय, ग जिल्ला प्रशासन कार्यालय, घ वन विभाग। तपाईँले यसको कमेन्ट गर्दै जानुहोला। राष्ट्रिय निकुञ्ज र आरक्षणभन्दा बाहेक बाहिर संरक्षित क्षेत्र बाहिर चाहिँ कुनै वन्यजन्तु घाइते अवस्थामा भेटियो, कुनै वन्यजन्तुको बच्चा चाहिँ फेला पार्नुभयो भने त्यसको चाहिँ उद्धार गर्ने काम कसको हो, प्रमुख काम चाहिँ है? यसको सही उत्तर रहेको छ सम्बन्धित वन कार्यालयको है। तपाईँलाई यसमै मैले प्रश्न जोडिदिइहालेँ, परीक्षामा धेरै पटक सोधेको प्रश्न। गस्तीको क्रममा तपाईँहरू दुइटै वनरक्षक गेम स्काउट दुइटैको सिलेबसमा गस्ती च्याप्टर छ। गस्तीको क्रममा चाहिँ के भन्छ, गस्तीको क्रममा तपाईँलाई चाहिँ कसैले चाहिँ अथवा तपाईँले चाहिँ बाघको घाइते बाघको बच्चा चाहिँ फेला पार्नुभयो भने तपाईँले चाहिँ के गर्नुपर्छ भनेर सोध्छ। के गर्ने भनेर सोध्यो भने, के गर्ने भनेर सोध्यो, पहिला के गर्ने भनेर सोध्यो है, गर्ने तपाईँको काम सोधेको, के गर्ने भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँले पहिलो स्टेप भनेको चाहिँ तपाईँले चाहिँ अथवा चाहिँ आफूले फेला पार्नुभयो भने चाहिँ तपाईँले चाहिँ वन जङ्गलमा फेला पार्नुभयो नजिकै छ भने चाहिँ त्यहाँ वन्यजन्तु चाहिँ त्यतिखेर टुरो हो कि होइन भनेर यकिन गर्ने। टुरो हो कि कुनै वन्यजन्तु बच्चा चाहिँ तपाईँले वन जङ्गलमा फेला पार्नुभयो भने तपाईँले के गर्नुहुन्छ भनेर सोध्छ। त्यतिखेर यो प्रश्न बनाइसकेको छ, टुरो हो कि होइन, हो कि होइन भनेर चाहिँ सुरुमा यकिन गर्ने है, यकिन गर्ने, टुरो हो कि होइन भनेर यकिन गर्ने। तर तपाईँलाई चाहिँ कुनै वन्यजन्तुको बच्चा चाहिँ घाइते अवस्थामा भेटियो अथवा चाहिँ कुनै बच्चा ल्याएर दियो भने अब तपाईँले कहाँ बुझाउनुपर्छ भनेर सोध्छ। कहिलेकाहीँ कहाँ दिनुपर्छ, कहाँ भने कुन ठाउँ सोधेको। अथवा यदि तपाईँ वनरक्षक हुनुहुन्छ भने तपाईँले वन कार्यालयमा बुझाउने, वनरक्षकले है, वनरक्षकले वन कार्यालयमा बुझाउने। अब गेम स्काउटले कहाँ बुझाउने त? गेम स्काउटले चाहिँ कहाँ बुझाउने त भन्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्ज है, राष्ट्रिय निकुञ्जमा चाहिँ बुझाउने। राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँ चाहिँ गेम स्काउटले बुझाउने। यसको उत्तर त्यही रहेको छ। अब यहाँ चाहिँ संरक्षित क्षेत्र बाहिरको कुराहरू गरेको छ, सम्बन्धित वन कार्यालयमा। संरक्षित क्षेत्र भएको भए चाहिँ तपाईँहरू निकुञ्ज कार्यालयमा बुझाउनुहुन्थ्यो। प्रश्न नम्बर 10 मा जाउँ। 10 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र रहँदै आएको छ? अर्थात् रामसारको चाहिँ एज अ मेम्बरको रूपमा चाहिँ कहिलेदेखि आयो भनेको क अप्रिल 17 1988देखि, ख अप्रिल 17 1989देखि, ग मार्च 15 1990देखि, घ मे 21 1991देखि। यसको कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर के रहेको छ साथीहरू? नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र रहँदै आएको छ? यसको सही उत्तर हो अप्रिल 17 1988देखि। क is the right answer है, क is the right answer. April 17 1988देखि के हो त? नेपाल चाहिँ रामसारको पक्ष राष्ट्र एज अ मेम्बरसिपको रूपमा चाहिँ रहँदै आएको छ। सजिलो प्रश्न रहेको छ, तपाईँले चाहिँ यो चाहिँ कमेन्ट गर्दै जानु होला। प्रश्न नम्बर 11मा जाउँ। 11 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। प्रश्न लामो भए पनि प्रश्न चाहिँ परीक्षाको हिसाबले धेरै महत्त्वपूर्ण जान्छ। राष्ट्रिय निकुञ्ज भन्नाले के बुझिन्छ? हेर्नुहोस् है, परिभाषा सोधेको छ तपाईँलाई। राष्ट्रिय निकुञ्ज भन्नाले के बुझिन्छ? क वैज्ञानिक अध्ययनका लागि छुट्याइएको पारिस्थितिकीय महत्त्वको क्षेत्र, ख पारिस्थितिक वातावरणका साथै वन्यजन्तु र भूदृश्यको संरक्षण गर्न, व्यवस्थापन गर्न र भूपयोगका लागि छुट्याइएको क्षेत्र, ग वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण र व्यवस्थापन गर्न छुट्याइएको क्षेत्र, घ सिकारीलाई शिकार गर्न दिनका लागि वन्यजन्तु सम्पदाको व्यवस्थापनका लागि छुट्याइएको क्षेत्र। र तपाईँले कमेन्ट गर्दै जानु होला साथीहरू है। राष्ट्रिय निकुञ्ज भन्नाले के बुझिन्छ? तपाईँले चाहिँ क वैज्ञानिक अध्ययनका लागि छुट्याइएको अथवा पारिस्थितिक महत्त्वको क्षेत्र हो कि, अथवा चाहिँ प्राकृतिक वातावरणका साथै वन्यजन्तु र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगका लागि छुट्याइएको क्षेत्र हो कि, ग वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण र व्यवस्थापन गर्न छुट्याइएको क्षेत्र हो कि, घ सिकारीहरूका लागि शिकार गर्न दिनका लागि चाहिँ वन्यजन्तु सम्पदाको व्यवस्थापनका लागि छुट्याइएको क्षेत्र हो। कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ अप्सन ख प्राकृतिक वातावरणका साथै वन्यजन्तु र भूदृश्यको संरक्षण गर्ने, व्यवस्थापन गर्ने र भूपयोग गर्ने अथवा उपयोग गर्नका लागि छुट्याएको क्षेत्र नै के हो त? निकुञ्ज रहेको छ है। अब तपाईँहरूलाई चाहिँ ग अप्सन हेर्नुभयो भने वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण र व्यवस्थापन गर्न छुट्याएको क्षेत्रलाई चाहिँ के भन्छ त? हामी आरक्ष भन्छौँ। आरक्षको स्रोत साधनहरू हामी प्रयोग गर्न पाउँदैनौँ। आरक्ष र निकुञ्जमा फरक के छ त भन्दाखेरि आरक्ष र निकुञ्जमा चाहिँ यो आरक्षहरू र निकुञ्जमा फरक भनेको चाहिँ आरक्षको स्रोत साधनहरू चाहिँ प्रयोग गर्न दिँदैन, तर निकुञ्जको थोरै मात्रामा चाहिँ यो प्राकृतिक विपद परेको खण्डमा चाहिँ स्रोत साधनहरू प्रयोग गर्न पाइन्छ। सो यहाँ उपयोगको शब्द आयो नि, हो यसैले चाहिँ फरक पार्ने हो। सो निकुञ्ज भनेर सोधेको थियो, ख is the right answer है। प्रश्न नम्बर 12मा जाउँ। धेरै महत्त्वपूर्ण प्रश्न र हामीले सल्भ गरिसकेको प्रश्न रहेको छ। विश्व गैँडा दिवस कहिले मनाइन्छ? क सेप्टेम्बर 12, ख जुलाई 29, सरी सेप्टेम्बर 22 रहेको छ। क सेप्टेम्बर 22, ख जुलाई 29, ग मार्च 22, घ मे 1। विश्व गैँडा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क सेप्टेम्बर 22। सेप्टेम्बर 22 को तारिक चाहिँ विश्व गैँडा दिवस हामी मनाउने गर्दछौँ। त्यसै गरी प्रश्न नम्बर 13मा जाउँ। 13 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 हालसम्म कति पटक संशोधन भइसकेको छ? म तपाईँलाई योभन्दा अगाडिको भिडियोमा चाहिँ त्यसको डिटेल कुराहरू गरेको छु। अब तपाईँले चाहिँ अगाडिको भिडियो नहेर्नु भएको साथीहरूले चाहिँ धेरै कुराहरू छुट्याएको रहेछ भनेर चाहिँ बुझ्नु होला। अगाडिको भिडियो चाहिँ जसरी भए पनि तपाईँले हेर्नुहोस् है, किनभने धेरै इन्फर्मेसन दिएको हुनाले चाहिँ 300-400वटा क्वेसन त हामीले यत्तिकै सानो भिडियोमा पनि सल्फल गरेका हुन्छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को हालसम्म कति पटक संशोधन भइसकेको छ? क 2 पटक, ख 3 पटक, ग 4 पटक, घ 5 पटक। यसको सही उत्तर रहेको छ घ 5 पटक। अस्ति हामीले पढ्यौँ 2073 साल 12-17मा चाहिँ 5 पटक संशोधन गरेको छ भनेर हामीले पढिसकेका छौँ। सो तपाईँले चाहिँ यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2073 को यो 5 पटक 2073 सालमा चाहिँ के गरेको छ त? 5 पटक पाँचौँ संशोधन गरिसकेको छ। यो पाँचौँ चाहिँ पाँचौँभन्दा अगाडि भएको छैन है, पाँचौँ चाहिँ अन्तिम हो, पाँचौँ पटक संशोधन भइसकेको छ। ल त्यसै गरी चाहिँ प्रश्न नम्बर 14मा जाउँ। 14 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। नेपालमा कुन प्रकारका संरक्षित क्षेत्रहरू छन्? क राष्ट्रिय निकुञ्ज, ख वन्यजन्तु आरक्षण, ग संरक्षण क्षेत्र, घ माथिका सबै। यसको सही उत्तर रहेको छ साथीहरू, कमेन्ट गर्दै जानु होला। अप्सन घ माथिका सबै। संरक्षण क्षेत्र, संरक्षित क्षेत्र भन्दा बित्तिकै हामीले बुझिसकेका छौँ 12वटा निकुञ्ज, एउटा 6वटा संरक्षण क्षेत्रहरू, संरक्षण क्षेत्र यो 6वटा छन् है। त्यसै गरी एउटा शिकार आरक्षण, शिकार आरक्षण यहाँ उल्लेख गरेको छैन, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण र एउटा वन्यजन्तु आरक्षण गरेर जम्मा जम्मी 20वटा मानेको छ। यसैलाई चाहिँ के भन्छौँ त हामी संरक्षित क्षेत्र भन्ने गर्दछौँ। यहाँ चाहिँ अब दिएका अप्सनहरूमध्ये चाहिँ निकुञ्ज पनि पर्छ, वन्यजन्तु आरक्षण पनि पर्छ, संरक्षण क्षेत्र पनि पर्छ। सो घ is the right answer है। प्रश्न नम्बर 15मा जाउँ। 15 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष हुने व्यवस्था को छ अथवा को चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ भनेको छ। राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? क मुख्य सचिव, वन तथा वातावरण मन्त्रालयको मुख्य सचिव भन्न खोजेको, वन सचिव, वन मन्त्री र प्रधानमन्त्री। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ प्रधानमन्त्री। तपाईँलाई योभन्दा अगाडि भनिसकेको छु। समितिमा कति हुन्छ त? समितिमा कतिजना हुने गर्दछन्? समितिमा 11 जनाको टोली हुने गर्दछ। त्यसको राष्ट्रिय बाघ संरक्षण समिति होस् अथवा प्राकृतिक स्रोतको कुराहरू होस् है, निकुञ्ज आरक्षणको होस्, यसको चाहिँ मुख्य चाहिँ को हुन्छ त भन्दाखेरि चाहिँ यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री नै हुने गर्दछ। तपाईँलाई चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको सोधेको खण्डमा चाहिँ प्रधानमन्त्री सम्झिनु होला। तर सदस्य सचिव सोध्यो, सदस्य सचिव सोधिन सक्छ कहिलेकाहीँ। सदस्य सचिव को हुन्छ भन्यो भने वन तथा वातावरण मन्त्रालयको सचिव हुने गर्दछ है। वन तथा वातावरण मन्त्रालयको चाहिँ सचिव चाहिँ के हुन्छ त सचिवको रूपमा चाहिँ रहने सदस्य सचिवको रूपमा रहने गर्दछ। ल, त्यसै गरी प्रश्न नम्बर 16मा जाउँ। 16 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। नेपालमा कति प्रकारका पारिस्थितिक प्रणालीहरू रहेका छन्? धेरै प्रश्न सोधिसकेको प्रश्न अहिलेसम्म हेर्ने भने 7 देखि 8 पटक सोधिसकेको छ। विभिन्न इक्जामहरूमा 7 देखि 8 पटक सोधेको प्रश्न। अब तपाईँलाई गेम स्काउट र वन रक्षकलाई नसोध्ला भन्न सकिन्छ त? सकिँदैन। सकिन्छ, सोध्छ, पक्कै पनि सोध्छ। नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली छन् त? क 118 प्रकारका, ख 115 प्रकारको, ग 155 प्रकारको, घ 200 प्रकारको। बिहानै मैले बिहानको भिडियोमा यसको डिटेल रूपमा पढाइदिएको छु। निकुञ्जमा कुन कुन पारिस्थितिक प्रणाली कति कति पाउँछ भनेर बिहानको भिडियोमा भनेको छु। अब छुटाउनु भएकोले धेरै कुरा छुटाउनु भयो है। अब सबै कुराहरू फेरि यहाँ एक्सप्लेन गर्दाखेरि फेरि धेरै टाइम लाग्छ। पारिस्थितिक प्रणालीलाई के मान्छौँ त? 112 प्रकारको के छ त? वनको प्रकार, फरेस्ट टाइप सम्झिनु होला एक किसिमको है। एफटी लेखिदिन्छु, फरेस्ट टाइप सम्झिनु होला। फरेस्ट टाइप्स 112 प्रकारको, 4 प्रकारको चाहिँ खेतीयोग्य जमिन, कल्टिभेटेड ल्यान्ड, खेतीयोग्य जमिन अथवा चाहिँ कल्टिभेटेड ल्यान्ड, खेतीयोग्य जमिन लेख्नु होला तपाईँले। एउटा भनेको चाहिँ हिमालमा हिउँ पर्यो अथवा चाहिँ चट्टानमा हिउँ पर्यो सम्झिनु होला। पहाडमा उच्च हिमाली क्षेत्रमा के पर्ने? हिउँ पर्ने होइन। सो स्नो बडी सम्झिनु होला, स्नो बडी अथवा चाहिँ रक बडी। स्नो सम्झिँदा पनि स्नो भने हिउँ हो, रक सम्झिँदा पनि भयो रक। यसलाई चाहिँ एउटा पारिस्थितिक प्रणाली भन्छौँ। अर्को एउटा कति भयो? 112 र 104 16 भयो, एउटा चाहिँ यो 17 भयो। अब एक छुट्याउनु पऱ्यो। एउटा कुन हो भन्दाखेरि चाहिँ त्यही हिमालको हिउँ पग्लिएर तराईमा के भयो त? पानी भयो, नदी नालाहरू भयो। त्यो हुनाले चाहिँ एउटा चाहिँ वाटर बडी भन्छौँ। हेर्नुहोस् त, वाटर बडी। अब यो बिर्सिन्छ, बिर्सिँदैन। कति रहेछन् त टोटल? 118 रहेछन्। सो 118 चाहिँ is the right answer है, क is the right answer. नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली छन् त? 118 प्रकारका। कसरी? 112 प्रकारको फरेस्ट टाइप रहेछ, ग्रासल्यान्ड सबै यसैमा जोडियो है। त्यसै गरी चाहिँ 4 प्रकारको खेतीयोग्य जमिन कल्टिभेटेड ल्यान्ड रहेछ। अब हिमालमा हिउँ थुप्रियो, त्यही हिउँ तराईमा बगेर चाहिँ पानी भयो भनेर सम्झिनु होला। त्यो के हुन् त? 118 प्रकारको रहेछन् भनेर बुझ्नु होला। प्रश्न नम्बर 17मा जाउँ। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय वनमा मनाइ नभएको कार्य के हो? के चाहिँ मनाइ गरिएको छैन? के के काम चाहिँ मनाइ गरिएको छ जान्नु पर्यो, के चाहिँ मनाइ नगरिएको छ त, गरिएको छैन। अप्सन हेरौँ। क वन क्षेत्रबाट वन पैदावार हटाउन। वन क्षेत्रबाट वन हटाउनु भनेको चाहिँ के हो त? गैर कानुनी काम हो। सो यो चाहिँ पक्कै पनि मनाइ गरिएको काम होला। वन सिमाना चिन्ह उखेल्ने कामहरू गर्नु, यो पनि मनाइ गरिएको होला, यो गर्न हुँदैन। नकारात्मक कामलाई त गर्न दिँदैन नि। एन्सर चाहिँ छान्न सक्नु पर्यो। ग चाहिँ चौपायालाई वन क्षेत्रभित्र चरीचरण गराउनु। अब वन क्षेत्रभित्र निषेधित क्षेत्र गरेको हुन्छ, त्यसमा चाहिँ हामीले चरीचरण गर्न पाउँदैनौँ। चरीचरण गर्नको लागि पनि अनुमति लिएको हुनुपर्छ है। गाईबस्तु चराउनेलाई चरीचरण भन्ने हो। घमा पुर्जी अनुसार चाहिँ वन पैदावार निकाल्नु। हेर्नुहोस् त, पुर्जी पनि काटेको छ र त्यही अनुसार चाहिँ वन पैदावार निकाल्नु भनेको चाहिँ यो त निषेधित कार्य होइन नि, होइन, अर्थात् मनाइ गरिएको कार्य होइन, यो त गर्न पाइन्छ। सो माथिको तिनवटा कुराहरू चाहिँ मनाइ गरिएको, यो चाहिँ मनाइ नगरिएको। सो घ is the right answer है। पुर्जी अनुसार चाहिँ वन पैदावार निकाल्न पाइन्छ, घ is the right answer. त्यसरी प्रश्न नम्बर 18मा जाउँ। 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? के चाहिँ काम गर्न हुँदैन? यो परीक्षा तपाईँलाई चाहिँ गेम स्काउट र वनरक्षक दुइटैलाई सोध्ने, हिरासत व्यवस्थापनबारे परीक्षामा सोधिरहेको हुन्छ, यो सोध्छ पक्कै पनि, ख्याल गर्नुपर्ने। हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? क व्यक्तिगत विवरण सोध्ने, ख अपराध गर्नको कारण सोध्ने, ग अपराध गराउनुको बारे सोध्ने, घ कुटपिट गर्ने। हेर्नुहोस् है, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो भनेको सोधेको छ। क व्यक्तिगत विवरण सोध्ने, ख अपराध गर्नुको कारण सोध्ने, ग अपराध गराउनुको बारे सोध्ने, अपराध गराउनेको बारे सोध्ने, घ कुटपिट गर्ने। के गर्न हुँदैन भनेर सोधेको छ। नर्मली हामी चाहिँ हिरासतमा किन राख्छौँ त भन्दाखेरि चाहिँ व्यक्तिगत खोज अनुसन्धानको लागि, अथवा चाहिँ खोज अनुसन्धानको सिलसिलामा इन्फर्मेसन पाउनुको लागि चाहिँ हिरासतमा राख्ने हो, केही दिन चाहिँ तहकिकात गर्नुको लागि। सो व्यक्तिगत विवरण आइहाल्यो, अपराध गर्नुको कारणहरू तीबारे जानकारी हुन्छ होइन, कोही अरू संलग्न छन् कि त्यो कुराहरू भइहाल्यो। तर हिरासतमा राखिसकेपछि हामीले कुटपिट गर्न हुँदैन। के नगर्ने त? कुटपिट गर्न हुँदैन है, उसलाई चाहिँ कुटपिट चाहिँ गर्न हुँदैन। सो घ is the right answer. प्रश्न नम्बर 19मा जाउँ। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका चराहरूमध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसार संरक्षित चरा कुन हो? दिएको मध्ये अनुसूची 1मा पर्ने संरक्षित चरा कुन हो भनेर सोधेको छ। क ढुकुर, ख सुगा, ग डाँफे, घ परेवा। अब तपाईँले यो अप्सन हेरेर भन्न सक्नुहुन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029ले हेऱ्यो भने 3वटा सरीसृप, 3 का पावर 1, 3 का पावर 2, 3 का पावर 3 बुझ्नु होला। यो भनेको के हो त भन्दाखेरि 3 का पावर 1 भनेको 3 एक पटक 3 हो नि, 3 इन्टु 1 हो नि होइन, त्यो भनेको 3 भयो, 3 का पावर 2 भनेको के हो त? 2 पटक 3 हो नि, 3 इन्टु 3 भनेको चाहिँ के हो त? 9 भयो। 3 का पावर 3 भनेको के हो त? 3 इन्टु 3 इन्टु 3 हो नि, 3 तिया 9, 9 तिया 27, 27वटा के भयो त? अब हेर्नुहोस् त, 3 का पावर 1 भनेको 3वटा के त? संरक्षित सरीसृपहरू नेपालमा यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणले चाहिँ संरक्षण गरेको रहेछ। 9वटा पन्छीहरू, यो के हो त? सरीसृप है, सरीसृप, सरीसृप सम्झिनु होला। 9वटा पन्छीहरू, 9वटा पन्छी, 27वटा स्तनधारी जनावर है, मेमल्स भन्छौँ, स्तनधारी जनावर लेख्नु होला, यहाँ जनावर लेख्नु होला, स्क्रिनमा लेख्न नमिल्यो, जनावर लेख्नु होला है। 27वटा। अब यहाँ चाहिँ के सोधेको छ त? दिएको मध्ये चाहिँ कुन चाहिँ अनुसूची 1मा पर्ने संरक्षित चरा हो भनेको छ। 9वटा चराहरूमध्ये कुन चरा चाहिँ हो त? त्यो हो अप्सन ग डाँफे है, राष्ट्रिय पन्छी पनि हो, डाँफे चाहिँ के छ त? संरक्षित चरा हो। प्रश्न नम्बर 20मा जाउँ, धेरै महत्त्वपूर्ण रहेको छ। नेपालको कुल भूभागको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? धेरै महत्त्वपूर्ण प्रश्न। नेपालको कुल भूभागको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ है? सबै वन जङ्गल चाहिँ झाडीबुट्टी मिलाएर सबै चाहिँ ओगटेको कति प्रतिशत छ भनेको छ। क 45.31%, ख 43.74%, ग 29.00%, घ 44.74%। यसको सही उत्तर रहेको छ साथीहरू पछिल्लो तथ्याङ्क अनुसार है। यो चाहिँ अहिलेको लेटेस्ट तथ्याङ्क हेर्दै गर्दाखेरि चाहिँ नेपालको कुल भूभागको कति प्रतिशत वन जङ्गलले ओगटेको छ भन्दाखेरि चाहिँ अप्सन क is the right answer, 45.31%। पहिला कति थियो त? यो 45.31 आउनुभन्दा अगाडि चाहिँ त्यस पहिला 44.74% थियो। यदि तपाईँहरू कुनै पनि राइटरको किताबमा अहिले पनि 44.74% देख्नुहुन्छ भने पुरानो पढ्दै हुनुहुन्छ भनेर बुझ्नु होला। यो चाहिँ पुरानो हो सम्झिनु होला है, पुरानो सम्झिनु होला, अपडेट किताब पढ्नु पऱ्यो। 45.31%। अब एउटा यसमा मैले क्वेसन जोडिहालेँ, एउटा वन क्षेत्र चाहिँ स्वस्थ हुनुको लागि, एउटा वन जङ्गल चाहिँ स्वस्थ हुनुको लागि कति प्रतिशत चाहिँ रुख बिरुवाहरू हुनुपर्छ अथवा चाहिँ वन जङ्गल हुनुपर्छ, अथवा एउटा देशको चाहिँ वन जङ्गल स्वच्छ छ, हेल्दी फरेस्ट छ भन्ने चाहिँ इन्डिकेट गर्नको लागि चाहिँ कति प्रतिशत हुनुपर्छ त वन जङ्गल भन्ने सोध्न सक्छ। कहिलेकाहीँ सोधेको छ योभन्दा पहिला 43% चाहिँ वन जङ्गल हुनैपर्छ। यदि यो 43% भन्दा बढी छ अथवा यतिसम्म छ भने यो चाहिँ हामी हेल्दी फरेस्टको रूपमा लिन्छौँ, बोट बिरुवाहरू छ भने। यदि योभन्दा कम छ भने त्यसलाई चाहिँ अनहेल्दी रूपमा लिन्छौँ है, त्यो ख्याल गर्नु पऱ्यो। प्रश्न नम्बर 21 को यस प्रकार रहेको छ, पुरानो संरचनामा इलाका वन कार्यालयलाई हाल के भनिन्छ? हेर्नुहोस् है, अब यो नाम फेरिराख्छ बेला बेला। पुरानो संरचनामा इलाका वन कार्यालयलाई हाल के भनिन्छ भनेको छ। क रेन्जर कार्यालय अथवा रेन्ज कार्यालय, ख इलाका वन कार्यालय, ग रेन्जर पोस्ट, घ सेक्टर वन कार्यालय। यसको पुरानो संरचना अनुसार चाहिँ इलाका वन कार्यालयलाई हाल के भनिन्छ भनेको छ। अब यसको पनि हाल फेरि चेन्ज भइसकेको छ। यो नाम भनेको देशको प्रधानमन्त्री परिवर्तन भयो जस्तै हो है। त्यही भएको हुनाले चाहिँ सधैँ यस्ता नामहरू चाहिँ यथावत हुँदैनन्, तर यो राखिसकेको रहेछ, केही भएन, म तपाईँलाई यसको अपडेट गराइहाल्छु है। अब यसको सही उत्तर के हो त साथीहरू भन्दाखेरि चाहिँ अलिक पछाडि नाम चेन्ज भएको चाहिँ सेक्टर वन कार्यालय हो। अब सेक्टर वन कार्यालय पनि नाम परिवर्तन गरेर के राखेको छ? सब डिभिजन वन कार्यालय राखिसकेको छ, त्यही हो सब डिभिजन वन कार्यालय, यही सम्झिनु होला। सेक्टर वन कार्यालयबाट पनि सब डिभिजन वन कार्यालय भइरहेको छ। अब यो अप्सन चारवटा अप्सन मध्ये अनुसार चाहिँ ए राइट मान्नुपर्छ, यो पनि हामी अपडेट भएर सब डिभिजन वन कार्यालयसम्म पुग्छौँ है। अब 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पहाडकी रानी भनेर कुन जनावरलाई चिनिन्छ? अथवा पहाड भन्नुहोस् अथवा हिमाल भन्नुहोस्, एउटै बुझ्नु होला है। पहाड भन्नुहोस् अथवा हिमाल भन्नुहोस्, यसलाई चाहिँ के भनिँदो रहेछ भनेर सोधेको छ। पहाडकी रानी अथवा हिमालकी रानी भनेर कुन जनावरलाई चिनिन्छ? क हाब्रे, ख नाउर, ग ध्वासे चितुवा, घ हिउँ चितुवा अथवा हिम चितुवा भनेको छ। हिम क्षेत्रमा पाउने भएको हिम चितुवा भनेको है। पहाडकी रानी भनेर कुन जनावरलाई चिनिन्छ? यसको तपाईँले एन्सर राम्रोसँग थाहा छ। यसको सही उत्तर हो हिउँ चितुवा है। यसको सही उत्तर हो हिउँ चितुवा। यसलाई के भन्छ त हामी? पहाडकी रानी पनि भन्छौँ। कहाँ कि हिमालकी रानी, पहाडकी रानी सम्झिनुहोस्, रानी हो। अर्को के हो त यो? राजदूत पनि हो। के के राजदूत? वातावरणीय राजदूत है। वातावरणीय के हो त यो? राजदूत हो। वातावरणीय राजदूत पनि हो यो। अर्को के पनि हो त यो भन्दाखेरि चाहिँ हाब्रेको मुख्य शत्रु पनि हो। के हो त? मुख्य शत्रु पनि हो है। शत्रु यो पनि। अर्को के हो त यो भन्दाखेरि चाहिँ ध्यान केन्द्रित जनावर विश्वको अहिलेको है, अहिलेको चाहिँ हेर्ने हो भने विश्वको ध्यान केन्द्रित जनावर पनि हो यो है। कुन त? हिउँ चितुवा। यो बुझ्नु होला। स्नो लियोपार्ड, पेन्थेरा युनिसिया भन्छौँ यसलाई। के भन्छौँ त? पेन्थेरा युनिसिया भन्ने गर्दछौँ। यति बुझिहाल्नुहुन्छ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, डल्फिनको नेपाली नाम के हो अथवा डल्फिनलाई नेपालीमा हामी के भन्छौँ भनेर सोधेको छ। क कोष, ख सोस, ग डोस, घ बोस।
कोस खोस डोस बोस भनेको छ। ल यसको नाम तपाईँले के हो कमेन्ट गर्दै जानु होला। डल्फिनको नेपाली नाम के हो? यसको नेपाली नाम रहेको छ ख सोस। सोसलाई चाहिँ डल्फिन भन्छौँ हामी, डल्फिन अङ्ग्रेजीमा भन्छौँ DOLPHIN। Dolphin चाहिँ अङ्ग्रेजी हो भने नेपाली नाम के हो त? सोस नै रहेको छ। यो सर्पको जस्तै काँचुली फेर्ने, काँचुली फेर्ने लेख्नु होला। माछा कुन हो भनेर सोध्छ, यही नै हो है। नेपालमा हेर्नुभयो भने लगभग 52वटा चाहिँ के छ त डल्फिनहरू रहेका छन्, यो ख्याल गर्नु होला। र जीवको हिसाबले बलवान र बुद्धिमान जीव कुन हो भनेर सोध्यो भने जीवको हिसाबले बलवान र बुद्धिमानी जीव है। जनावर सोधेको खण्डमा हामी के भन्छौँ त? हात्ती मान्ने गर्दछौँ। बलवान र बुद्धिमानी जनावर भनेको हात्ती हो, तर जीव पानीमा बस्ने जीव चाहिँ कुन हो त भन्दाखेरि डल्फिन हो है। मानिसपछिको चाहिँ बुद्धिमानी प्राणी कुन हो भने त्यो पनि जीव यही हो है। मान्छे पछिको चाहिँ दोस्रो बुद्धिमानी जीव कुन हो भनेर सोधेको खण्डमा चाहिँ दोस्रो मान्छे पछि सबभन्दा पहिलो मान्छे बुद्धिमानी छौँ, त्यसपछि को हो त भन्दाखेरि यही सोस हो भनेर डल्फिन हो भनेर सम्झिनु होला है, यो बुझ्नु होला। प्रश्न नम्बर 24मा जाउँ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा हाब्रे अथवा चाहिँ रेड पान्डा, रेड पान्डाको नाम के भनेको थिएँ? हाब्रे यहीँ लेखिदिएको छ नेपालीमा रेड पान्डा, यसलाई चाहिँ रेड क्याट पनि भन्छ। कहिलेकाहीँ रेड क्याट भनेर सोध्यो भने एउटै कुरा हो। रेड क्याट चम्किलो बिरालो भने पनि एउटै हो, चम्किलो बिरालो। अब चम्किलो भन्दा साइनिङ क्याट भनेर बुझ्नु होला, चम्किलो बिरालो है, बिरालो, बिरालो है, बिरालो हेर्नुहोस् त, चम्किलो बिरालो भनेको पनि साइनिङ क्याट भनेको पनि यही हो। हेर्नुहोस् त, नेपालको रेड पान्डा अथवा चाहिँ पाइने मुख्य संरक्षित क्षेत्र कुन हो भनेर सोधेको छ। यो तपाईँलाई अहिलेको असैमा पनि सोधेको सकेको छ, 2080को असैको इक्जाममा सोधिसकेको छ, तपाईँले धेरै लोकसेवा अन्य साइडतिर पनि सोधिसकेको छ। फरेस्टर पोखराको चाहिँ फरेस्टरमा पनि सोधिसकेको छ, अस्ति भएको चाहिँ फरेस्टर इक्जाममा पनि सोधिसकेको छ। अब तपाईँलाई नसोध्ला भन्न सकिँदैन गेम स्काउटलाई। सो नेपालको चाहिँ हाब्रे रेड पान्डा चाहिँ पाउने मुख्य संरक्षित क्षेत्र कुन हो? क खप्तड राष्ट्रिय निकुञ्ज, ख कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज, ग बर्दिया राष्ट्रिय निकुञ्ज, घ लामटाङ राष्ट्रिय निकुञ्ज। तपाईँ सबैले मिलाउन सक्नुहुन्छ। यसको घ is the right answer. Lamtang राष्ट्रिय निकुञ्जको प्रसिद्ध जनावर कुन हो? हाब्रे, रेड पान्डा, रातो पान्डा, जुन चाहिँ रेड क्याट, चम्किलो बिरालो बुझ्नु होला है, यो बुझ्नु होला तपाईँहरूले चाहिँ। बर्दिया के को त प्रसिद्ध चाहिँ प्रसिद्ध पाटेबाघको लागि प्रसिद्ध चाहिँ कुन हो त? बर्दिया रहेको छ। तर पाटेबाघ संरक्षणको लागि स्थापना गरेको निकुञ्ज कुन हो त? बाँके। ख्याल गर्नुपर्ने कुराहरू बुझ्दै जानुहोस् है। बाँकेको लागि त पाटेबाघ संरक्षणको लागि स्थापना गरेको निकुञ्ज कुन हो भनेर बाँके हो। प्रसिद्ध कुन ठाउँमा छ त? प्रसिद्ध हामीले चाहिँ बर्दिया मान्ने गर्दछौँ। तर सबैभन्दा धेरै पाटेबाघ पाउने चाहिँ निकुञ्ज कुन हो भन्यो भने फेरि त्यो चितवन हुन जान्छ, चितवन। तर धेरै पाउँदैमा पनि फेरि समस्या के छ त? फेरि अर्को भनेको चाहिँ धेरै बाघको घनत्व भएको चाहिँ निकुञ्ज कुन हो भने त्यो पनि फेरि बर्दिया है, बर्दिया। अब किनभने कसरी भयो भन्दाखेरि चाहिँ जनघनत्व भनेको चाहिँ 1 किलोमिटरमा कति बाघ पाउँछ भन्ने कुरा देखिन्छ। क्षेत्रफल जति होस् त्यो क्षेत्रफलभित्र चाहिँ बाघ चाहिँ कति पाउँछ भन्ने कुराहरू हेर्न पर्यो। त्यसको हिसाबले चाहिँ बर्दियामा चाहिँ बाघ जनघनत्वको हिसाबले चाहिँ सरी बाघको घनत्वको हिसाबले चाहिँ बर्दिया लिन सक्छौँ। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 25, 24को मैले टिक लगाएँ, बर्दिया लामटाङ टिक लगाउनु होला। लामटाङ चाहिँ हाब्रेको लागि प्रसिद्ध मान्ने गरिन्छ। अब 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ग्रेडिङ भन्नाले के बुझिन्छ? ग्रेडिङ गर्नु क काठलाई टुक्र्याउने काम, काठलाई ढुवानी गर्ने काम, ग काठको गुणस्तर अनुसार चाहिँ वर्गीकरण गर्ने काम, घ माथिका सबै। हेर्नुहोस् है, ग्रेडिङ GRADING grading गर्ने काम। ग्रेडिङ कसले गर्छ त भन्दा चाहिँ स्थानान्तरीकरण कसले गर्छ त? रेन्जरले गर्ने गर्दछ। रेन्जर सोसराको कर्मचारीले गर्ने गर्दछ ग्रेडिङ गर्ने काम काठको। कहिलेकाहीँ सोधिन्छ कसले गर्छ भनेर। अब चाहिँ ग्रेडिङ भन्नाले के बुझिन्छ भनेको छ। यसको सही उत्तर हो काठलाई टुक्र्याउने काम, काठलाई ढुवानी गर्ने काम, काठको गुणस्तर अनुसार वर्गीकरण गर्ने काम, घ माथिका सबै। र तपाईँहरूले कमेन्ट गर्दै जानुलाई यसको सही उत्तर के हो साथीहरू है। यसको सही उत्तर रहेको छ ग काठको गुणस्तर अनुसार चाहिँ वर्गीकरण गर्ने काम। अब ग्रेडिङ कति प्रकारको छ त? वन नियमावली बमोजिम 4 प्रकारको। के के हो त? ABCD भन्नु होला, ABCD यो 4 प्रकारको रहेको छ। पहिला 3टा मात्र थियो, अहिले 4वटा बनाइसकेको छ ABCD है। तपाईँले चाहिँ वन नियमावली 2079बाट चाहिँ ग्रेडिङ 4 प्रकारको भइसकेको छ, यो ख्याल गर्नु होला। प्रश्न नम्बर 26मा जाउँ। 26 नम्बरको प्रश्न यस प्रकार रहेको छ। निकुञ्ज तथा आरक्षणमा खटिएका हात्तीसारका कर्मचारीको मुख्य कार्य के होइन? दिएका मध्ये कुन चाहिँ काम चाहिँ हात्तीसारको कर्मचारीको होइन भनेर सोधेको छ। क चोरी सिकारी नियन्त्रणका लागि जङ्गलको गस्ती गर्नु, ख पर्यटनलाई चाहिँ निकुञ्ज आरक्षणको भ्रमण गराउनु, ग वन्यजन्तुको अध्ययन अनुगमन तथा नियन्त्रण कार्यमा संलग्न हुनु, घ वन्यजन्तु मार्ने, पकड्ने, लखेट्ने कार्य गर्नु। अब चाहिँ एकदमै तपाईँ जसले पनि यो एन्सर मिलाउन सक्छ, यसको एन्सर के होला तपाईँले कमेन्ट गर्दै जानुहोस् है। यसको सही उत्तर रहेको छ अप्सन घ, वन्यजन्तु मार्ने, पक्र्ने, लखेट्ने काम गर्नु। यसको सही उत्तर के हो त? वन्यजन्तु मार्ने, पक्र्ने, लखेट्ने कामहरू गर्नु चाहिँ के हो त? हात्तीसारमा रहेका चाहिँ कर्मचारीको मुख्य काम चाहिँ होइन। त्योभन्दा माथिको चाहिँ अरू गस्ती गर्नेदेखि लिएर अरू सबै काम चाहिँ हो भनेर चाहिँ तपाईँले बुझ्नु होला है। अब प्रश्न अर्कोमा जाउँ। अर्को प्रश्न रहेको छ तपाईँहरूलाई चाहिँ, प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। वन सर्वेक्षणमा के के कामहरू गर्नुपर्छ? फरेस्ट इन्भेन्ट्री भन्छ नि, वन सर्वेक्षण भनेको चाहिँ के हो त? फरेस्ट इन्भेन्ट्री भन्ने गर्दछ। यसमा चाहिँ के काम पर्छ त? क खण्डीकरण गर्ने, ख प्लट निर्धारण गर्ने, ग वन मापन गर्ने, घ माथिका सबै है। वन मापन गर्ने अथवा चाहिँ माथिका सबै भनेको दिएको छ। वन सर्वेक्षणमा के के कामहरू गर्नुपर्छ त भनेर सोधेको छ। वन सर्वेक्षणमा के के कामहरू पर्दछन् भनेर सोधेको छ। क खण्डीकरण गर्ने, ख प्लट निर्धारण गर्ने, ग वन मापन गर्ने, घ माथिका सबै। ल तपाईँले कमेन्ट गर्दै जानु होला यसको सही उत्तर के रहेछ। तपाईँ सबै साथीहरूले चाहिँ कमेन्ट गर्दै जानु होला है। सबै साथीहरूले चाहिँ कमेन्ट गर्दै जानु होला यसको सही उत्तर चाहिँ के रहेछ तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोस्। वन सर्वेक्षणमा के के कामहरू पर्दछन्? यसको सही उत्तर रहेको छ। तपाईँले कमेन्ट गर्नुहोस् पहिला, सबै साथीहरूले चाहिँ कमेन्ट गर्दै जानुहोस् है। यसको सही उत्तर चाहिँ के रहेछ? वन सर्वेक्षणमा के के कामहरू पर्दछन्? खण्डीकरण गर्ने हो कि प्लट निर्धारण गर्ने हो कि वन मापन गर्ने हो कि माथिका सबै? यसको सही उत्तर रहेको छ क खण्डीकरण है। खण्डीकरण गर्ने गरिन्छ। तर हामी चाहिँ यो प्लट निर्धारण वन मापन चाहिँ पछि त्यो अगाडि नै गरिसकेको हुन्छ, यो एरिया बाउन्ड्री एरिया गरिसकेको हुन्छ। खण्डीकरण गर्नु चाहिँ वन सर्वेक्षण हो है, फरेस्ट इन्भेन्ट्री गर्ने हो। सो प्रश्न नम्बर 28मा जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ। संरक्षित क्षेत्रको भ्रमण गर्न जाने पर्यटनलाई के भनिन्छ? हेर्नुहोस् है, संरक्षित क्षेत्रमा भ्रमण गर्न जाने पर्यटनलाई के भनिन्छ भनेको छ। क धार्मिक पर्यटन, ख पर्यटन, ग सांस्कृतिक पर्यटन, घ ग्रामीण पर्यटन। संरक्षित क्षेत्रमा जति पनि भ्रमण गर्न आउँछन् तिनीहरूलाई चाहिँ के भनिन्छ त? पर्यटन भन्ने गर्छ। प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप नै के हो त? पर्यटन हो। यसको सही एन्सर के हो त? पर्यटन है। प्रश्न नम्बर 29मा यस प्रकार रहेको छ। नेपालमा डल्फिन कहाँ पाइन्छ? कुन ठाउँमा डल्फिन पाइन्छ? अघि सोच भनेको थिएँ डल्फिन, त्यही एउटै यो कोशी नदी, ख नारायणी नदी, ग कर्णाली र मोहना नदी, घ माथिका सबै नदी। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै नदी। नेपालमा डल्फिन कहाँ पाइन्छ त? माथिका सबै नदी, कोशी, नारायणी, कर्णाली सबै नदीमा चाहिँ यो नदीहरूमा चाहिँ पाउने गर्दछ। प्रश्न नम्बर 30मा जाउँ। 30 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। नेपालको सबैभन्दा पछिल्लो रामसारमा सूचीकृत भएको स्थान कुन हो? ल तपाईँले चाहिँ नेपालमा सबैभन्दा पछिल्लो समयमा चाहिँ अथवा चाहिँ अन्तिम सूचीकृत भएको चाहिँ रामसारमा सूचीकृत भएको चाहिँ सिमसार दलदले क्षेत्र कुन हो भनेर सोधेको छ। क माईपोखरी इलाम, ख 20,000 ताल, ग राराताल, घ फेवा लगायतका पोखराका तालहरू अथवा 9वटा तालहरू। यसको सही उत्तर के रहेको छ? यसको सही उत्तर हो साथीहरू घ फेवा लगायत पोखराका 9वटा तालहरू है। पोखराका 9वटा ताल कहिले? 2016 साल फेब्रुअरी महिनाको 2 तारिक। सो फेब्रुअरी 2लाई हामी के मान्ने गर्दछौँ त? वेटल्यान्ड डे अथवा चाहिँ सिमसार दिवस मान्ने गर्दछौँ। हो, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो फेरि हाम्रो चाहिँ सूचीकृत भएका चाहिँ रामसारमा सूचीकृत भएका दलदले क्षेत्र अथवा सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा ठुलो कुन हो त भन्दाखेरि चाहिँ त्यो पोखराका 9वटा तालहरू यही हो है। 261 वर्ग किलोमिटर भएको, 261 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको सबैभन्दा ठुलो यही नै हो। लास्टमा सूचीकृत भए तापनि सबैभन्दा ठुलो क्षेत्रफल यही नै रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 31मा जाउँ। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा कति कति वर्षमा बाघको गणना गर्ने गरिन्छ? क एक एक वर्षमा, ख दुई दुई वर्षमा, ग चार चार वर्षमा, घ कुनै पनि होइन। धेरै सजिलो प्रश्न छ। नेपालको कति कति वर्षमा बाघको गणना गर्छौँ? सम्भावना बोकेको, उच्च सम्भावना बोकेको प्रश्न हो। यसको सही उत्तर हो चार चार वर्षमा है। चार चार वर्षमा चाहिँ नेपालमा चाहिँ बाघको गणना गर्ने गर्दछौँ। प्रश्न नम्बर पहिला 5-5 वर्षमा गर्थ्यौँ भने अहिले 4-4 वर्षमा गर्ने गर्दछौँ। कदम कदाचित तपाईँहरूको किताबमा चाहिँ 5-5 वर्ष दिएको छ भने त्यो पुरानो भनेर सम्झिनुहोला है। 5-5 वर्ष गणना लेखेको छ भने त्यो पुरानो सम्झिनुहोला। 4-4 वर्षमा हामी गणना गर्ने गर्दछौँ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। नेपालको पहिलो रामसार साइटमा अथवा चाहिँ रामसार साइटमा चाहिँ सूचीकृत भएको सिमसार क्षेत्र कुन हो? अब तपाईँहरूलाई मैले यहाँ अप्सन दिइसकेको छु। क राराताल, ख कोशी टापु वन्यजन्तु आरक्षण, ग घोडाघोडी ताल, घ जगदीशपुर ताल जलाशय। यसको सही उत्तर के होला कमेन्ट गर्दै जानु होला साथीहरू है। नेपालमा चाहिँ पहिलो रामसारमा सूचीकृत भएको, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, पहिलो सूचीकृत भएको कुन हो त? यहाँ दिएका मध्ये कोशी टापु वन्यजन्तु आरक्षण हो अथवा कोशी टापु क्षेत्र चाहिँ के हो त पहिलो सूचीकृत भएको है। र यो चाहिँ के हेर्ने हो भने चाहिँ क्षेत्रफलको हिसाबले नेपालको के हो त सेकेन्ड हो है, सेकेन्ड हो।
कोशी टापु वन्यजन्तु कति छ त क्षेत्रफल? 175 वर्ग किलोमिटर छ, 175 स्क्वायर केएम रहेको छ। पहिलो कुन भनेको थियो अघि? पोखराका 9वटा तालहरू, 9वटा तालहरू पोखराका है, अथवा कास्की जिल्लाका पोखराका 9वटा ताल छ। यसको क्षेत्रफल कति थियो त? पोखराका 9वटा तालहरूको चाहिँ कति थियो त? 261 वर्ग किलोमिटर थियो भने यो चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणको 175 रहेको छ। तर सूचीकृत भएको चाहिँ यो पहिलो हो, यो पहिलो हो भने पोखराको 9 ताल के हो त? अन्तिम हो, यो अन्तिम हो, अन्तिम हो। नेपालको पहिलो त भए तापनि यो चाहिँ विश्वको कतिौँ पोजिसनमा थियो त भन्दाखेरि 384 पोजिसनमा थियो है, 384 पोजिसनमा थियो। यो कुराहरू पनि ख्याल गर्नु होला। ल प्रश्न नम्बर अर्कोमा जाउँ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, हिमालकी रानी भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? सेम प्रश्न, अघिकै प्रश्न रिपिट भएको छ। हिमालकी रानी भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? क चरीबाघ, ख पाटेबाघ, ग जङ्गली भेडा, घ हिउँ चितुवा। यसको सही उत्तर रहेको छ साथीहरू, हिमालकी रानी भनेर चिनिने जनावर कुन हो त? अप्सन घ is the right answer, हिउँ चितुवा। यसलाई चाहिँ वातावरणीय राजदूतको नामले चिन्ने गर्दछौँ, विश्वको ध्यान केन्द्रित जनावरको नामले चिन्ने गर्दछौँ, हाब्रेको प्रमुख आहाराको रूपमा यो सरी मुख्य शत्रुको रूपमा चिन्ने गर्दछौँ। तपाईँले यी बुझ्नु होला है। यसले पनि नाउरको पनि शत्रु हो यो पनि है, नाउर पनि यसको मुख्य शत्रु जनावर लिन गर्न सकिन्छ। प्रश्न नम्बर 34मा जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? सेम प्रश्न रिपिट भएर आएको छ। यहाँ दिएका मध्ये चाहिँ है, तपाईँलाई चाहिँ नेपालको पहिलो भनेर सोधेको छैन, तपाईँलाई चाहिँ यी दिएका चारवटा मध्ये चाहिँ पहिलो स्थापना भएको चाहिँ कुन हो त? क्रमशः स्थापना मिति त्यही भएर आवश्यक छ। क बाँके राष्ट्रिय निकुञ्ज, ख खप्तड राष्ट्रिय निकुञ्ज, ग पर्सा राष्ट्रिय निकुञ्ज, घ लामटाङ राष्ट्रिय निकुञ्ज। अब तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू, स्थापना मिति घोकेको हुनु पऱ्यो है। तपाईँलाई लजिक त छ, अब तपाईँ यहाँ उल्लेख गर्दाखेरि धेरै टाइम लाग्छ। एक दिन तपाईँलाई चाहिँ त्यो म तपाईँलाई चाहिँ एउटा स्टोरी बनाएर चाहिँ पढाउँछु, तपाईँले त्यो पढ्नुभयो भने जम्मै कण्ठ हुन्छ। त्यो आँखा चिम्म गरेर कुनै किताबै घोक्नै पर्दैन, याद गर्नै पर्दैन, त्यो बिर्सिँदै बिर्सिनुहुन्न तपाईँले है। त्यो अर्को भिडियोमा छलफल गरौँ। अब अहिले सर्टकट चाहिँ एन्सर भने मैले तलका मध्ये सबभन्दा पहिला चाहिँ स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अब चाहिँ नर्मली हेर्नुभयो भने लामटाङ कहिले भएको त? लामटाङ अहिले अन्तिममा गरौँला, बाँके हेरौँ पहिला है। 2067 सालमा, 2010 भनेको 2067 सालमा हो यो चाहिँ। खप्तड 2042 सालमा। अब तपाईँले आफै छुट्याउनुहुन्छ पहिला कुन भएको रहेछ तिनीहरूमध्ये। पर्सा 2074 सालमा। अब बच्यो कुन त? लामटाङ। लामटाङ कति हो त? 2032 सालमा। सो कुन एन्सर राइट हो त? लामटाङ। यिनीहरूभन्दा अरू तिनवटाको तुलनामा लामटाङ चाहिँ पहिलो रहेछ। यो सबै विक्रममा है, बिसी बिस सम्झिनु होला, विक्रम सम्वतको कुराहरू 2067, 2042, 2074, 2032। 2032 चाहिँ के हो त? यिनीहरूभन्दा अगाडि भएको रहेछ। ल लामटाङ राष्ट्रिय निकुञ्ज is the right answer है। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षणभित्र कसैको मृत्यु भएमा वा चोटपटक लागेमा सोको दायित्व कसको हुने गर्दछ? हेर्नुहोस् है, राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षणभित्र, निकुञ्ज आरक्षणभित्र चाहिँ कसैको मृत्यु भएको खण्डमा वा चोटपटक लागेको खण्डमा त्यसको दायित्व कसको हुने गर्दछ? क नेपाल सरकारको, ख राष्ट्रिय निकुञ्जको, ग गेम स्काउटको, घ निज मृतकको। यसको उत्तर तपाईँले कमेन्ट गर्दै जानुहोस् साथीहरू है। यसको उत्तर चाहिँ के हो तपाईँले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर रहेको छ राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षणभित्र चाहिँ कसैको मृत्यु भएको खण्डमा वा चोटपटक लागेको खण्डमा निकुञ्जभित्र भएको भने त्यसको सही उत्तर हुन जान्छ निज मृतकको। निकुञ्जभित्र प्रवेश गर्नु आफ्नो दायित्व आफै हुने गर्ने गर्दछ, त्यसको क्षतिपूर्ति नेपाल सरकारले दिँदैन। निकुञ्ज भनेको लागि के को लागि हो त? वन्यजन्तु संरक्षणको लागि हो नि होइन, मान्छेको लागि त होइन। अब हामी पो रहर मानेर अथवा चाहिँ मनोरञ्जनको हिसाबले निकुञ्जमा भ्रमण गर्छौँ, सो आफ्नो ख्याल आफै गर्नुपर्छ भन्ने उद्देश्यले हो। तर यो चाहिँ संरक्षित क्षेत्रभित्र भनेको छ, त्यो भएको हुनाले चाहिँ आफ्नो जिम्मेवारी आफै भयो, यहाँ चाहिँ निज मृतक नै त्यसको कारण भयो। तर संरक्षित क्षेत्र बाहिर भएको भए त्यतिखेर को हुन्थ्यो त? बाहिर भनेर सोधेको भए चाहिँ, बाहिर भएको भए चाहिँ त्यतिखेर नेपाल सरकारले चाहिँ राहत दिन्थ्यो है, नेपाल सरकारले हुने गर्दथ्यो। त्यो चाहिँ नेपाल सरकारले चाहिँ नेपाल सरकारको दायित्व हुने गर्दथ्यो अथवा नेपाल सरकारले चाहिँ राहत दिने गर्थ्यो। ओके, आज प्रश्न यति नै गरौँ। योभन्दा बाँकी रहेको प्रश्न चाहिँ हामी अर्को भिडियोमा चाहिँ छलफल गरौँला साथीहरू। भिडियो लेन्दी भइसकेको छ। यो सबै भिडियो चाहिँ तपाईँले टिपोट गरेर कस्तो लागेको छ आजको प्रश्न, simple easy with best trick कस्तो लागेको छ तपाईँले कमेन्ट गर्दै जानु होला। र च्यानलमा चाहिँ साथीहरूले च्यानल चाहिँ भिडियो चाहिँ हेर्ने तर सब्सक्राइब नगर्ने साथीहरूले चाहिँ सब्सक्राइब गर्नु होला साथीहरू है। तपाईँहरूलाई आगामी दिनमा चाहिँ भिडियो नछुटोस् भन्ने चाहिँ मेरो उद्देश्य हो है। सबै साथीहरूले चाहिँ के गर्नु होला भने अन्तिममा चाहिँ आज चाहिँ तपाईँहरू सबै साथीहरूले चाहिँ सेयर गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। सबै साथीहरूले सब्सक्राइब चाहिँ गर्नु होला। आजको लागि यति नै साथीहरू, बाँकी हामी अर्को भिडियोमा नयाँ महत्त्वपूर्ण क्वेसनहरू लिएर फेरि उपस्थित हुने नै छौँ। हस्त नमस्ते, bye bye, take care everyone.